ल जनताहरूलाई
ल, हाम्रो यात्रा चाहिँ मलेसियादेखि सिङ्गापुर, सिङ्गापुर हुँदै थाइल्यान्ड। हाम्रो चाहिँ पैदल यात्रा रहेको छ गाइज होइन। अब हामी चाहिँ
ओइ गाइस, पक्नुहोस् त, पक्नुहोस् त गाइस, पक्नुहोस् त, भस्काइदिने हो अब।
तपाईँको कन्टेन्ट के छ भन्नु त? हाम्रो चाहिँ दुईजना चाहिँ हामीले हाम्रो सुन्नेमा आएको थाइल्यान्ड पुगिसक्नु सिङ्गापुरदेखि भन्ने चाहिँ हाम्रो दुईजना चाहिँ पुगिसक्नु भएको छ अरे। अब खबर आइसकेको छ।
ए त्यहाँ खबर आइसकेको छ, पुग्ने क्रममा छ हामी।
अब हामी चाहिँ अब समथिङ 8-10 घन्टामा पुग्छौँ होला। हामी पैदल यात्रा हो, सबैले साथ गरिदिनु, साथ दिनु होला। हामी क्युआर राखिदिनेछौँ, त्यसमा अलिअलि 2-4 रुपियाँ, 2-4 डलर हाल्नु होला।
हस् हस्, एकदम राम्रो।
अब हामी चाहिँ चिया पानी खान्छौँ, राख्नु होला ट्याक्क लगाएर गाइज होइन।
चिया पानी
यो साइकल यात्रा हामी चाहिँ गर्दैनौँ
कोलालम्पुरको एकदमै अब भनौँ न
गाइज है। सबैजनाले साथ सपोर्ट दिनु होला।
राम्रो छ, पुग्दैछ होइन।
ल जम्मोटोलीका यहाँ हेर्नु त,
दाइले के भन्नुहुन्छ? दाइले
दाइको तपाईँको माग के छ?
तिम्रो भ्लगमा मेरो नि एक झलक जाऊ।
ल दाइले नि यसो के भन्नुहोस् न दाइ।
तपाईँको माग के छ चाहिँ?
त्यही हो, तिम्रो भ्लगमा एक झलक।
के सब्सक्राइबहरू केही हुन्न
लाइक
तपाईँको? अब हाम्रो चाहिँ यस्तो छ नि त, हाम्रो भ्लग हेरेर आउनु भने सम्पूर्णलाई चाहिँ अब अल्टादेखि चाहिँ भिडियो बनाउने पुरीमा भिडियो बनाइदिने सम्झ हाम्रो चाहिँ होइन। त्यो सब्सक्राइब गरेर आउनु पऱ्यो होइन। तपाईँको भनाइ त्यही त हो तपाईँको।
ल
ल भिडियो हेरेर आउनुहुनेलाई चाहिँ सम्पूर्णले चाहिँ अब
भाइरलमा जान सक्छ।
ल है, हामी चाहिँ अब
तर हामी खास उतापट्टि जानुपर्ने।
पक्कै लाग्यो मोबाइलभित्र।
ल सर,
हामी चाहिँ अब
हामी अघि पारी जानुपर्ने थियो क्या।
सिङ्गापुर र थाइल्यान्डको बाउन्ड्रीमा आइपुग्यौँ गाइज है। हेर्नु सक्नु हाम्रो जम्बो टोली अब समथिङ 10 मिनटमा हामीले अब बाउन्ड्री क्रस गरिदिन्छौँ हामी है।
हाम्रो भाइरल दिनेश सरले आज राम्रो
कत्रो हाम्रो चाहिँ अब
सो ह्याप्पी होइन।
आजको हाम्रो यात्रा कस्तो भयो सबैको? अब एउटा केही जानकारी पाउन हामी चाहिँ अब थाइल्यान्ड क्रस गर्दैछौँ, सिङ्गापुरको यात्रा कस्तो भयो तपाईँको? ल पालै पालो, ल सन्दीप सर भन्नुहोस् त।
सिङ्गापुर चाहिँ गाइस होइन, अब धेरै विकसित ठाउँ हो होइन।
हजुर,
ठाउँ चाहिँ सानो भए पनि ठाउँ चाहिँ एकदम घुम्न लायकको, बस्न लायकको होइन। अलिकति हामीहरूले चाहिँ केही सिक्न पर्ने, धेरै कुराहरू चाहिँ सिक्न पर्ने रहेछ क्या यो ठाउँमा आएपछि चाहिँ होइन। अरू त त्यस्तै हो, हाम्रो पनि अब त्यही हो, घुम्दै फिर्दै यताउता गर्दा गर्दै अब केही कुराहरू नजानेको कुराहरू, नदेखेको कुराहरू, नबुझेको कुराहरू होइन, त्यसो सिकियो
तपाईँको यति नै हो।
ल हाम्रो गाइजहरूलाई यो डाइनासोर फुल देखाइ।
भनौँ। यस्तो गर्नुपर्ने
शुभ नाम भन्नुहोस्, तपाईँको परिचय दिनुहोस् त।
मेरो शुभ नाम चाहिँ नवीन छेत्री होइन, दार्चुलाबाट।
हेलो, How bro? ल तपाईँको भन्नु सक्नुहुन्छ, तपाईँले भन्नु सक्नुहुन्छ।
ओके,
ओके,
सो आजको यात्रा चाहिँ भ्रमण चाहिँ एकदमै रमणीय, एकदम सो ह्याप्पी होइन, राम्रो छ एकदम। आज छुट्टीको दिन अनि हाम्रो दिनेश सरले आज राम्रो राम्रो ठाउँमा घुमाउँदै लानु भएको छ। अनि घुम्न जानु पाउँदा चाहिँ मैले चाहिँ आज होइन आफ्नो दुःख पीडाहरू चाहिँ यस्तो ठाउँमा घुम्न एकदमै बिर्सिएको महसुस गरिरहेको छु। त्यही भएर गाइस आउनु होला, घुम्नु होला होइन।
हजुर
पैसा नि कमाउनुपर्छ, अलिकति ठाउँ पनि घुम्नुपर्छ, आफ्नो मन आफ्नो दुःख पीडालाई अलिकति सजिलो गर्नु होला होइन, खुसी गर्नु होला। त्यही भएर आउनु यस्तो ठाउँमा।
हजुर।
यदि हजुरलाई कुनै गाह्रो केही पिरो छ हाम्रो दिनेश सरलाई सम्पर्क गर्नु होला या मलाई नि गर्नु होला, हामी घुम्नेछौँ, घुमाइदिनेछौँ है।
ल अब हामी चाहिँ फाइनल्ली तपाईँले हेर्न सक्नुहुन्छ गाइड दर्शक, यो चाहिँ सिङ्गापुर र थाइल्यान्डको बाउन्डर। तपाईँले भन्नु के भन्नुहुन्छ? अब हामी सिङ्गापुर, अब सिङ्गापुरदेखि हामी अब थाइल्यान्ड क्रस गर्दैछौँ, बाउन्डर, हामी बाउन्डर किन्नु हुँदैछौँ।
थाइल्यान्ड क्रस हुँदैछ। बाउडर अब लगभग नजिक आइसक्यो हामी होइन।
के भन्नुहुन्छ तपाईँ दर्शकबिनहरूलाई?
दर्शकबिनहरूलाई भन्छु यो ठाउँमा आउँदाखेरि खै आफ्नो दुःख पीडा सबै बिर्सिन्छ, आउनु होला एकचोटि होइन। मौका अवसर दिनु होला, के अरे घुम्नु होला, हामी घुमाइदिन्छु। त्यही भएर सबैजनाहरू आउनु होला, पुल हेर्नु होला, कस्तो रमाइलो ठाउँ छ, आउनु होला।
यता देखाउ है डिजेवाला बाबु,
हाम्रो अब उता सागर सरलाई ल
अब हाम्रो सागर सरको, ल सागर सर, तपाईँको आज सिङ्गापुरको भ्रमण,
डिजे। आदरणीय दर्शकवृन्द सबैलाई मेरो नमस्कार। म भाग्य न्यौपानेको भाइ सागर न्यौपाने। हेर्नुहोस् आज यो हामी एनाकोन्डा ब्रिजमा आइपुगेका छौँ। हामी यता देखाइदिनुहोस् दर्शकवृन्दलाई एनाकोन्डा ब्रिज। यो हाम्रो सिङ्गापुर र थाइल्यान्डको सिमाना छुट्याउने पुल रहेको छ यो एनाकोन्डा ब्रिज।
यो सिङ्गापुर र थाइल्यान्डको
यसमा तपाईँहरूले सबै कुराको रमाइलो र मनोरञ्जन लिन सक्नुहुन्छ।
यति नै तपाईँको माग।
अब यता हाम्रो यता सरलाई
ल ल गाइज, हामी यति भन्दै अब हामी छुट्टिन्छौँ। अब तपाईँहरू गर्नु होला। अब हामी चाहिँ नेक्स्ट टाइम हामी फेरि एक महिनामा एकचोटि आउने, हाम्रो चाहिँ भ्रमण भिजिट चलिरहेको छ।
फेरि अब नेक्स्ट टाइम भनौँ न।
ल है, हाम्रो चाहिँ
ल त्यसै नै भयो। आज हामी हजुरसँग घुम्न पाउँदा एकदम रमाइलो एकदम।
अब साँझ चाहिँ माथि ठोकिन्छ क्या। हाम्रो चाहिँ राति 9 बजे भ्लगमा आउनेवाला छ आज फाइनल्ली। अब यति माथि पनि गर्न मिल्छ, यस्तो चाहिँ अलिक राम्रो देखिन्न होला गाइज, यस्तो चाहिँ।
हाम्रो उता सागर सर पनि पछाडि के भन्नुहुन्छ?
सागर सर यता हेर भाइ, हामी चाहिँ फाइनल्ली अब हाम्रो।
ल भस्काइदेऊ त।
पुरै ल।
अब।